जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। र हामीले हरेक दिन तीनवटा कक्षा सञ्चालन गर्छौँ र पहिलो कक्षा चाहिँ यहाँहरूको जिज्ञासाहरू लिने र केही महत्त्वपूर्ण इन्ट्रेस्टिङ विषयमा हामी चर्चा गर्छौँ। अब यसै क्रममा हामीले अब आजको यो पहिलो कक्षामा यहाँहरूको जिज्ञासा हामीले यहाँको जिज्ञासा, पहिलो जिज्ञासा प्रसन्नजीको थियो है। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, जसले जिज्ञासा राख्नु भएको छ नि त्यो सबैको लागि चाहिँ नि अलि उहाँहरू बेनिफिसियल मान्छे हो कि है। यो चाहिँ यो जुन टिम छ नि, यो टिमको पनि अब 11औं भाव चाहिँ प्रसन्नजी मनीजी भइराख्नु भएको छ कि तपाईँहरू अरूको लागि जो मौन हुनुहुन्छ उहाँहरूको लागि है। किनभने उहाँले केही क्वेसन राखिदिनुहुन्छ अनि त्यसको एन्सर सुनेर अरू मान्छे होइन लाभान्वित हुनुहुन्छ है। अनि उहाँहरूको जिज्ञासा फेरि अलि क्रिएटिभ खालको छ कि राम्रो छ है। कसै कसैको जिज्ञासा कस्तो आइदिन्छ भन्दाखेरि त्यो कि होइन पुरानो कि जम्प गरेर अगाडि गयो भने त्यस्तो भइदियो भनेदेखि अलि लथालिङ्ग हुन्छ। प्रसन्नजीको जिज्ञासा के थियो भने अब 11औं भावले त लाभ दिने हो, हामीले हिजो अध्ययन गऱ्यौँ भावको कारकत्वहरूको बारेमा होइन, 11औं भावले त लाभ दिने, तर कसैको कुण्डलीमा 11औं भावको स्वामी यदि छैटौँ भावको पनि स्वामित्व लिएको छ भने अब त्यस्तो अवस्थामा के हुन्छ? अब त्यो कसलाई हुन्छ त त्यस्तो भन्ने कुरा पनि यहाँ विचार गर्नु पर्यो है। अब कसलाई चाहिँ त्यस्तो पर्दिन्छ त? लाभ भाव र शत्रु भाव होइन, दुइटैको स्वामी एउटै ग्रह भइदिने अवस्था कसलाई हुन्छ? तपाईँलाई कसैलाई चाहिँ याद छ? त्यो चाहिँ नि होइन, यो मान्छेलाई हुन्छ, यो मिथुन लग्नको मान्छे हेर्नुहोस् है।
धनु लग्नको गुरु।
अब यो मान्छेलाई लाभ दिने पनि मङ्गल, शत्रु दिने पनि मङ्गल हुन्छन्, कुरो हुन्छन्। तर वास्तवमा दिने नै काम गर्छन्, दिने त हो नि, शत्रु पनि दिने त हो नि, दिने त कहाँ छोड्छ, त्यो दिने नै अब त्यो दिनै बसेको छ नि त होइन। यसले ऋण पनि दिन्छ, ऋण पनि दिन्छ नि, उसलाई ऋण चाहिएको हुन्छ बिचरा, कतिले ऋण नपाएर कत्रो गाह्रो हुन्छ होइन। अनि वास्तवमा उपचय भाव हो दुइटै। त्यसमा तपाईँले चाहिँ नि 11औं भाव चाहिँ राम्रो, छैटौँ भाव चाहिँ नराम्रो भनेर नबुझ्नुहोस्, त्यो चाहिँ नि त्यो अलिक पुरातनवादी ज्योतिष हुन्छ है। अहिले हामीले हेर्दाखेरि छैटौँ भाव पनि दिने भाव हो, उपचय भाव हो नि त। किनभने यो तेस्रो भाव, छैटौँ भाव, दसौँ भाव र 11औं भाव, यी चारवटा भाव भनेको एउटै ग्रुप हुन्छ नि, यिनीहरूले दिने काम गर्छन्, बाँकी भावले लिने र खाने मात्रै हो, हुन्छ नि। जे पनि दिन्छ छैटौँ भावले, जागिर पनि दिन्छ नि, छैटौँ भाव जागिर हो है, जागिर हो। अनि त्यसपछि उसको सर्भिस बिजनेस हो, कसैको कन्सल्टेन्सी जस्तो ज्योतिष, वास्तु होइन, कसैले चाहिँ नि त्यो जुन साइको काउन्सिलिङहरू गर्छन् होइन, विभिन्न चाहिँ नि सेवा गर्ने भाव भनेको चाहिँ छैटौँ भाव हो है। अब यस्तो अवस्थामा होइन ठिक छ, दिने त दिने नै हो, तर के हुन्छ भने यस्तो अवस्थामा पनि तपाईँले आफूले चाहेको चिज माग्ने भनेको त कोसँग त हो त? मङ्गलसँग नै हो है, मङ्गलसँग नै माग्ने हो। त अब मानिलिउँ तपाईँले मङ्गलसँग जागिर माग्नुभयो भने त त्यो त यो भावसँग नै सम्बन्धित छ नि त, कुरो हुन्छ नि, मिल्यो नि त होइन। अनि अरू कुराहरू पनि माग्यो भने मङ्गलले दिने हो, तर शत्रु दिने, रोग दिने भनेको पनि मङ्गलले नै हो है, दुइटै दिन्छन् है। अब तर यतिमा सीमित छैन नि त कुरा, होइन? जस्तो हिजो त हामीले भावको कारकत्व अध्ययन गरेका थियौँ, ठिक छ, त्यसमा भावको कारकत्वको कुरा हुन्छ, तर अन्तिम फैसला होइन नि त्यो। जस्तो मङ्गल कहाँ छन् त्यो कुरा हेर्नुपर्छ नि त, यो हुन्छ नि। अनि त्यहाँ गएर मागेपछि पाइन्छ नि त। जस्तो मङ्गल यहाँ रहेछन् भनेदेखि तपाईँ काम गर्नुहोस् न, अनि त्यसपछि पाउनुहुन्छ, होइन? यदि मङ्गल यहाँ रहेछन्, तपाईँ चाहिँ नि गुरुसँग जानुहोस् न, गुरु भक्ति गर्नुहोस्, धर्म गर्नुहोस्, पाउनुहुन्छ, होइन? मतलब त्यो चाहिँ क्लाइन्ट के जसको चाहिँ नि यो विस फुलफिल गर्ने, लाभ दिने ग्रह जहाँ बसेको छ त्यहाँ गएर मागेपछि पाइन्छ है। यहाँ गएर बसे जागिर खानुहोस् पाइन्छ, होइन? तपाईँको विस त्यहाँ फुलफिल हुन्छ है। अब त्यसपछि अर्को चाहिँ नि जिज्ञासा यहाँहरूको थियो, अब यस्तो सिचुएसन अरू चाहिँ कसलाई पर्छ भन्दाखेरि यहाँ अर्को पनि यहाँ कुरा आएको थियो। जस्तो धनु लग्नलाई पनि त्यो सिचुएसन आउँछ। धनु लग्नको लागि चाहिँ शुक्र के हुन्छ, लाभेश पनि हुन् र रोगेश पनि हुन्। रोग पनि दिन्छन्, शत्रु पनि दिन्छन्, ऋण पनि दिन्छन्, लाभ पनि दिन्छन्। त्यही भएर कति मान्छे हुन्छ नि करोडौँ अरबौँको सम्पत्ति पनि हुन्छ, ऋण पनि सधैँ झुन्डिरहेकै हुन्छ, होइन? यस्ता मान्छेहरू हुनुभयो यो मिथुनवाला र चाहिँ यो धनु लग्नवाला, होइन? अब यिनीहरूको नि विस फुलफिल गर्ने भनेको चाहिँ जुन थियो नि, जस्तो पहिला यसैलाई चाहिँ क्लियर गरौँ। जस्तो यो कुण्डलीको जातकको यहाँ तुला राशि छ, होइन? अनि यसको स्वामी शुक्र हुन् र यसको स्वामी पनि शुक्र नै हुन्। यी दुइटैको देवता चाहिँ माता लक्ष्मी हुनुहुन्छ है। तर यी दुईटा राशिगत रूपमा नै तपाईँले हेर्ने गर्नुहोस् कि राशिको कारकत्व अध्ययन गर्नुभएको छ नि त, राशिगत रूपमा पनि हेर्नुहोस्। राशिगत रूपमा हेर्दाखेरि यो जुन धनु लग्नवाला मान्छे छ यसले त व्यापार गर्यो भनेदेखि राम्रो के। यहाँ यो तुला भनेको चाहिँ नि तुलो चलाउनु पऱ्यो नि त, वेट मेसिन हुन्छ नि त, होइन? तुला भन्ने बित्तिकै बिजनेससँग जोडिएको चाहिँ नि राशि हो है। त्यो मान्छेको विस फुलफिलमेन्ट होइन लक्ष्मी माताबाट हुन्छ, शुक्र ग्रहबाट हुन्छ र राशिगत हिसाबले त्यहाँ तुला राशि भएको हुनाले बिजनेस गर्दाखेरि राम्रो हुन्छ भन्ने सङ्केत। तर शुक्र नै यहाँ आएर बसेर रहेछ भने जब गर्नुपर्छ है, जब गर्नु पर्यो, त्यो कुरा भन्नुहोस् है। त्यसपछि
यही गुरुदेव, यदि शुक्रै अष्टममा छ भने चाहिँ?
शुक्र अष्टममा गयो भने ज्योतिष पढ्नु पर्यो है। शुक्र अष्टममा गयो भने ज्योतिष पढ्ने, अनि त्यसपछि हिलिङ पनि सिक्ने। यो भएको काम हिलिङ र कन्सल्टेन्सी छ, होइन? ज्योतिष पढेर होइन हिलर र एस्ट्रोलोजर बन्ने, त्यसबाट लाभ हुन्छ, हुन्छ नि। त्यो कुरा क्लियर हो। अब अहिले हामीले हेरौँ यो उसमा मिथुनमा। अब मिथुनमा के छ भने मिथुनमा नि राशिगत हिसाबले भेद हेर्नुहोस्। अब यो दुइटैको मङ्गल हुन्, तर मङ्गल भए पनि लाभ भावमा मेष राशि होइन, अनि यहाँ वृश्चिक राशि छन् होइन। अनि यिनीहरूको देवतामा भेद छ कि ग्रह एउटै भयो भने मेष राशिको जुन गणेशजी र यो चाहिँ वृश्चिक राशिको हनुमानजी होइन। त्यो हुनाले गणेशजीको पूजा गऱ्यो भने लाभ हुन्छ, हुन्छ नि। गणेशजीसँग गएर चाहिँ उसले आफ्नो विस माग्यो भनेदेखि फुलफिल हुन्छ। त्यसपछि अर्को चाहिँ नि जिज्ञासा थियो होइन, त्यहाँ बसेको ग्रहको कि त्यो भावेशको भन्ने चाहिँ नि जिज्ञासा थियो नि, यहाँहरू कसको थियो उहाँले बुझिसक्नु होला, एन्सर पाइसक्नु है। यसमा चाहिँ नि जड आत्मा र जीवात्मा भन्ने चाहिँ नि मैले यहाँलाई पहिला पनि जानकारी गराएको थिएँ, त्यो बुझ्नुपर्छ है। जस्तो मानिलिउँ यो जुन यो भाग्यभाव छ, भाग्यभावमा मानिलिउँ गुरु बसेको छन् कसैको होइन, गुरु बसेका छन् भने अब यो मान्छे मानिलिउँ टिचर, प्रोफेसर होइन, ट्रेनर बन्ने उसको चाहना छ भनेदेखि यो मान्छेलाई बढी कसले साथ दिन्छ त? बढी कसले साथ दिन्छ भन्दाखेरि गुरुले साथ दिन्छन्। कहिले? गुरुको दशा आउँदाखेरि। गुरु हुँदैन। शनिले कहिले साथ दिन्छन्? जीवन पर्यन्त साथ दिन्छन्। किन भन्दाखेरि यसको चाहिँ घरबेटी त शनि हो नि, कुरो बुझ्नुभयो नि। गुरु त त्यहाँ बसेको पो हो नि, घर कसको हो त? घरको मालिकको हो त शनि हो नि त। त्यो हुनाले यो चाहिँ नि जड आत्मा हो। जड भनेको यहीँ जरा गाडेर बसेको छ, यो यहाँबाट निस्किनेवाला कहीँ जानेवालै छैन, कुरो बुझ्नुभयो नि। त्यो फिक्स हो, त्यो बढी जिम्मेदार हुन्छ। जस्तो कसैको घर छ अनि भाडामा अर्कै मान्छे बसेको छ होइन, त्यस्तै हो ग्रह चाहिँ कुनै भावमा बस्नु भनेको। त्यही भएर स्वगृहीलाई राम्रो मान्ने भनेको किन हो त भन्दाखेरि त्यो घरै त्यसै होइन, त्यो घरै त्यसैको। जस्तो यो चाहिँ नि छ नि दशम भाव, मानिलिउँ यहाँ गुरु बसे होइन, यहाँ गुरु बसे। अब यो मान्छे चाहिँ नि ले आफूलाई, यो मान्छेले आफूलाई गुरु, टिचर, प्रोफेसर, ट्रेनर, पण्डित आदि बनाउन चाह्यो भनेदेखि होइन, गुरु सर्वे सर्वा छन्। किनभने यो भाव कर्म भाव हो, यो भावको स्वामी पनि गुरु नै हुन्, यो भावमा बसेको ग्रह पनि गुरु नै छन् होइन। गुरुले जे मन लाग्यो त्यही काम दिन्छन्, मतलब गुरुको आफ्नै कारकत्वको काम दिन्छन् है। त्यो हुनाले भावको स्वामी भनेको चाहिँ नि त्यो त जडात्मा हो। जस्तो यसको वैवाहिक सुख दिने कसले? गुरुले होइन। तर यहाँ कुनै ग्रह बसेको रहेछ, मानिलिउँ शुक्र यहाँ बसेको रहेछ भनेदेखि शुक्र चाहिँ नि जीवात्मा होइन, गुरु चाहिँ नि जडात्मा भयो है। अब के हुन्छ त यसको प्रभाव भन्दाखेरि शुक्रले विवाह गराइदिन सक्छन् शुक्रको दशा अन्तर्दशा हुँदाखेरि है। हुन त गुरुको दशा नै विवाह हुन सक्छ, तर गुरुको दशा नआए पनि शुक्रको दशा आयो भनेदेखि बिहा हुन्छ है। गुरुको दशा नआए पनि शुक्रको दशा आएपछि बिहा हुन्छ। तर जब शुक्रको दशा सिद्धिन्छ त्यसपछि शुक्रले चाहिँ त्यसको जिम्मेदारी छोडिदिए, अझै गर्ने हो गर है। तर गुरु त्यो भावको चाहिँ मालिक हुन्। यदि गुरु बलिएको अवस्थामा छन् भने जिन्दगीभरि त्यसको दाम्पत्य सुख हुन्छ। अब यो चाहिँ जिज्ञासा पनि यहाँको फुलफिल भयो। त्यसपछि अर्को चाहिँ जिज्ञासा थियो यो बर्थ प्लेस र चाहिँ घरको विषयमा है। मान्छेको घर कहाँ छ त्यो ज्योतिषमा चाहिँ गौण विषय हो। चिनामा लेख्ने एउटा चाहिँ ठाउँ हुन्छ, त्यहाँ लेखिन्छ घरको ठेगाना, त्यो आफ्नो ठाउँमा छ। तर ज्योतिषको लागि महत्त्वपूर्ण कुरा के हो भने कहाँ जन्मियो भन्ने कुरा हो। किन भन्दाखेरि समय शुद्धि यहाँले हेर्नुभयो, जिल्लाको चाहिँ समय फरक हुन्छ। जस्तो मानिलिउँ कुनै मान्छेको चाहिँ घर झापामा छ होइन, तर त्यो मान्छे काठमाडौँमा जब गर्छ होइन, श्रीमान श्रीमती नै काठमाडौँ बस्छन् अनि काठमाडौँमै बच्चा जन्म्यो है। अब त्यसको त बच्चाको जन्मस्थान त काठमाडौँ हो नि त। त्यो हुनाले हामीले चिनामा लेख्दा पनि र सफ्टवेयरमा हाल्दा पनि काठमाडौँ हाल्नु पर्यो, तर त्यसको ठेगाना हाल्नु पर्ने ठाउँमा झापा राख्न सकिन्छ। हुँदैन नि, त्यसरी गर्नुपर्ने हुन्छ। त्यो भयो। अर्को चाहिँ यो बडा चाहिँ सान्दर्भिक प्रश्न थियो अर्को मणिजीको, यो पेमेन्ट गर्ने कुरा र रिसिभ गर्ने कुरामा। अब लाभ भावको स्वामी त सधैँ त्यसलाई लाभ दिने नै हुन्छ होइन। त्यो हुनाले अब लाभ भावमा जुन भावेश छ त्यसले पनि लाभै दिने हो, र त्यहाँ कुनै ग्रह बसेको छ भने त्यसले पनि लाभै दिने हो, हुँदैन। भाडा बसेकोले नि त चलाइरहेको हुन्छ नि त। जस्तो कसैको चाहिँ घरको सटरमा चाहिँ एउटा भाडामा बस्यो त्यसले नि त बिहान उठ्छ, सटर खोल्छ, त्यहाँ सजाउँछ, त्यहाँ सफा गर्छ, अगाडि पानी हाल्छ, होइन? एक्टिभिटी त्यसले पनि गरिरहेकै हुन्छ नि त, हुन्छ नि, त्यसले पनि गरिरहेकै हुन्छ। त्यो हुनाले 11 भावमा बसेको ग्रहले पनि लाभ दिन्छ, तर त्यसले कहिले दिन्छ? आफ्नो दशामा दिन्छ। हुन्छ, सबै ग्रहले फल दिने दशामा हो, तर त्यसको लागि जिम्मेदार जिन्दगीभरि हुन्छ जो त्यो भावको स्वामी छ है। भाडा बस्ने मान्छे गयो भनेदेखि अनि त्यो घरकै मान्छेले त्यसको सरसफाइ मेन्टेनेन्स गर्नु पर्यो। अब हामीले पेमेन्ट गर्दाखेरि, हामीले कसैलाई केही दिँदाखेरि चाहिँ जस्तो दिनीको कुरा गर्दाखेरि बाह्रौँ भावले दिने काम गर्छ। दिने भनेको हामीलाई दिने होइन, हामीले दिने कुरा है, हामीसँग लिन आएको है। बाह्रौँ भाव र बाह्रौँ भावको मालिक है, द्वादशेश हामीसँग केही लिन आएको है, हामीले त्यसलाई दिनुपर्छ, बुझ्नु नि, त्यसलाई हामीले दिनैपर्छ। हामीले त्यसलाई दिएन भनेदेखि के गर्छ त्यसले? दिएन भने नि त्यसले छिनेर लान्छ, किनभने त्यसले त जसरी त्यसले आफ्नो ड्युटी त गर्नु पायो नि त त्यसले, बुझ्नु नि। पहिला माग्छ, माग्दा दिएन भनेदेखि त्यसले लुटेर नि लिएर जान्छ। त्यो हुनाले तपाईँको बाह्रौँ भावको स्वामी कहाँ गएर बसेको छ त्यो हेर्नु है, त्यहाँबाट त्यसले लाने हो। त्यसलाई पहिले त्यसलाई दिएर पठाइदिइहाल्नु, पहिले त्यही दिएर पठाउनु। पहिला पहिला त्यो देउसी भैलो खेल्न आउँथ्यो नि, राति राति आयो कसैको घरमा रहे, राति दिएनन् भनेदेखि त्यसको गेट सेट भाँचेर, पहिला पहिला त्यो बाँसकै केहीको बनायो हुन्थ्यो नि त होइन, त्यो भाँचेर त्यो घिरौँलाको झालसाल त्यसको थाक्रा साक्रा भत्काएर केही गरेर जान्थ्यो होइन। त्यो बाह्रौँ भाव हो कि कुरो हुन्थ्यो नि। अनि हामी त्यसै आएन, बलिराजाले पठाएको भन्दै आउँथ्यो होइन। हो त्यस्तै बाह्रौँ भावको स्वामी जहाँ गएर बसेको छ त्यहाँ तपाईँले पहिले दिइहाल्नुभयो भने तपाईँको त्यहाँ चाहिँ नि, तपाईँको त्यहाँ त्यो गरालो नि भाँच्दैनन्, थाक्रा नि भाँच्दैन है, समस्या हुँदैन। बाह्रौँ भावको स्वामी छैटौँमा आएको छ भने रोगीहरूलाई सहयोग गर्ने। बाह्रौँ भावको स्वामी चौथोमा आएर बसेको छ भने आमालाई अथवा घर परिवारको मान्छेहरूलाई सहयोग गर्ने। बाह्रौँको स्वामी आएर पञ्चममा बसेको छ भने पढ्न नपाएका बालबालिकाहरूलाई चाहिँ पाठ्य सामग्रीहरू प्रदान गर्ने गरिदिनु, त्यो बाह्रौँ भावले चित्त बुझाएर बसिहाल्छ, बुझ्नु नि। अब हामीले लिँदाखेरि चाहिँ नि हामीले जे प्राप्त गर्छौँ त्यो चाहिँ नि हामीले 11औँ भावको स्वामीको कारणले प्राप्त गरेको भनेर त्यो प्रति थ्याङ्क्सफुल हुनु पर्यो। र 11औँ भावको स्वामीको कारकत्व जे छ नि तपाईँले त्यसैलाई चाहिँ नि अप्नाउनु भएको छ भने तपाईँलाई लाभ भइहाल्छ, त्यो ग्यारेन्टी हो, त्यसमा केही फरकै पर्दैन। हुँदैन। जस्तो कसैको चाहिँ 11औँ भावको स्वामी बुध छ अनि तपाईँ ज्योतिषको काम गर्नुहुन्छ, तपाईँलाई त फाइदा भइहाल्छ नि होइन। 11औँ भावको स्वामी बुध छ भने त्यो मान्छे मिडियामा लाग्दा नि पैसा आउँछ, ज्योतिषमा लाग्दा नि हुन्छ, लेखनमा, एजुकेसनमा त्यसलाई फाइदा हुन्छ। 11औँको स्वामी सूर्य छन् भने त्यो मान्छे कि चाहिँ सरकारी जागिर खानु पऱ्यो, कि गभर्मेन्ट सप्लाईको बिजनेस गर्नु पऱ्यो, कि गभर्मेन्ट ठेक्कापट्टा लिनु पऱ्यो, कि पोलिटिक्समा लाग्नु पऱ्यो। किनभने त्यसलाई दिने कसले हो त? सूर्यले हो। सूर्य भनेको सरकार हो, कुरो हुँदैन नि। कि बाउको पाउँछ कि सरकारको पाउँछ।
मङ्गल भए चाहिँ के गर्ने?
मङ्गल भयो भनेदेखि मङ्गलको चाहिँ कारकत्व छ नि, मङ्गलको चाहिँ स्पोर्ट्स छ, अनि सेक्युरिटी फोर्स छ, अनि फायर रिलेटेड काम छ, फायर ब्रिगेड आदिमा चाहिँ काम गर्न सकिन्छ। खाना बनाएर बेच्ने, जहाँ चाहिँ आगो चाहिँ दन्दनी बालेर चाहिँ बनाइन्छ त्यो गर्ने, तन्दुरी रोटी बेच्ने होइन, धेरै काम छन्, ग्यासको कामहरू छ होइन, इन्धन इनर्जीको चाहिँ जति पनि छ नि हो, त्यहाँबाट त्यसलाई लाभ हुन्छ।
यो हस्पिटल लाइन चाहिँ केमा पर्छ? मङ्गलमै पर्छ कि केमा पर्छ?
हजुर,
त्यो हस्पिटल लाइन चाहिँ कि मङ्गल पर्छ कि पर्दैन?
सर्जन पर्छ, सर्जन है, सर्जन मङ्गल हो है।
भने चाहिँ सर्जिकलतिर गयो भने भयो होला नि मङ्गल।
अनि अर्को कुरा सूर्यको राशि, सूर्य डाक्टर हो है, राम्रो डाक्टर बन्न सक्छ हस्पिटल क्षेत्रमा, त्यसले चाहिँ प्रगति गर्न लाभ लिन सक्छ है, सिंह राशि छ भने बुझ्यो नि। त्यसरी त्यसकै कारकत्वमा गएर त्यसकै कलर प्रयोग गरेर होइन, जस्तो तपाईँको कसैको चाहिँ बुधको राशि 11 भावमा छ भने तपाईँले ग्रिन कलरको चाहिँ नि तपाईँको ड्रेस, ग्रिन पेन, ग्रिन रुमाल, अरू ग्रिन खानेकुराहरू प्रयोग गर्नुभयो भने तपाईँको लागि चाहिँ नि लाभप्रद हुन्छ, त्यसैले लाभ दिन्छ।
बृहस्पतिको के गर्नुपर्छ?
गुरु बृहस्पतिको ग्रहको कारकत्व अध्ययन गर्न बाँकी छ, त्यो क्लास आएपछि बुझिन्छ। अहिले तपाईँलाई केही कुरा दिन्छु। गुरु बृहस्पति भनेको के छ त? पहिलो कुरा त गुरु नै भइहाल्यो होइन, त्यो मान्छे गुरु नै बन्छ भनेदेखि त्यसलाई फाइदा छ एक नम्बर। नभए गुरुहरूको सङ्गत गर्दाखेरि फाइदा छ। गुरु भनेको धर्मको चाहिँ कारक, त्यो हुनाले धार्मिक गतिविधिमा चाहिँ त्यसलाई फाइदा छ है। गुरु बृहस्पति ब्राह्मण जातिमा पर्छन्, ब्राह्मणहरूसँग चाहिँ साथी, अब 11 भाव साथी पनि हो है, ब्राह्मणहरूलाई साथी बनाउँदाखेरि त्यसलाई फाइदा हुन्छ है। गुरुवर्ग, ब्राह्मण वर्ग, धर्म होइन, यस्तोमा चाहिँ संलग्न हुँदाखेरि त्यो मान्छेलाई फाइदा हुन्छ। त्यो हुनाले त्यो मान्छेले चाहिँ धर्मशास्त्र होइन, धर्मशास्त्रको अध्ययन मात्रै गर्दाखेरि पनि त्यो मान्छेलाई लाभ बढ्छ। बुझ्नुभयो नि? त्यो मान्छेले त्यसरी चाहिँ लाभ लिन सक्छ। त्यो मान्छे स्वयं आफू ट्रेनर, प्रोफेसर, टिचर होइन आदि अरूलाई ज्ञान दिने, सिकाउने काम होइन, ज्योतिष पुरोहित आदि बन्न सक्छ। अनि त्यो आफ्नो लाइन अरू नै छ, जुनसुकै लाइन छ भने पनि त्यसमा आफूले ट्रेनिङ डिपार्ट चलायो भने पुग्यो। जस्तो मान्नु कोही मान्छे ब्याङ्कर्स छ, अब ब्याङ्कभित्र नै ट्रेनिङ डिपार्ट हुन्छ नि त होइन। अब कुनै कसैको म्यानुफ्याक्चरिङ कम्पनी छ, त्यहाँभित्र नि ट्रेनिङ डिपार्ट हुन्छ होइन। त्यो मान्छे चाहिँ नि त्यो जुनसुकै फिल्डमा होस्, त्यो ट्रेनिङ डिपार्टमेन्टमा चाहिँ नि काम गर्यो भनेदेखि त्यसलाई लाभ हुन्छ, जहाँ अरूलाई सिकाउने काम गरिन्छ।
गुरु म नि अलिकति यहाँ भन्छु ल। जस्तो धनु 11औँ भावमा धनु राशि पर्यो भने चाहिँ देब्रे कान छेडेर सुन लगाइदिने।
हजुर।
अनि अब मीन राशि पर्यो भने चाहिँ केटी छ भने चाहिँ कान देब्रे छेड्ने सुन लाउने भइगयो। अनि मीन राशि भनेको खुट्टा पनि भयो, चाँदीको पौजी लगायो भने शुक्र पनि उच्च हुने भयो, त्यसलाई त फाइदै फाइदा हुने भयो त।
त्यसलाई त फाइदै भयो, यसरी फाइदा लिन सकिन्छ। कुरो नि तपाईँलाई मैले एकचोटि अब यो बिस्तारै तपाईँहरूले बुझ्दै जानुहुन्छ है। ल, आजको चाहिँ यहाँहरूको जिज्ञासाको कार्यक्रमहरू लगभग अब सम्पन्न होला। अरू केही छ भने कसैको भनिहाल्नुहोस्।
गुरु यो चाहिँ सबै त भयो, तर बाह्रौँ भावको बाह्रौँ भावमा भए के दिने भन्ने चाहिँ कुरामा अलिकति थोरै।
हजुर, बाह्रौँको के भन्नुभयो?
बाह्रौँ भावको स्वामी बाह्रौँ भावमै भए चाहिँ स्वगृह भए त्यसले के दिने भन्ने कुरा चाहिँ।
त्यो कुरा हाम्रो हिजै आइसकेको थियो त। बाह्रौँ भावको स्वामी बाह्रौँमा भइदियो भनेदेखि के हुन्छ त? जस्तो तपाईँको पैसा तपाईँले खर्च गर्नु पर्यो भने तपाईँले चाहिँ नि कसरी खर्च गर्नुहुन्छ? त्यस्तै हुन्छ। तपाईँको पैसा तपाईँले खर्च गर्नु पर्यो भनेदेखि त अनावश्यक खर्च गर्दै गर्नुहुन्न, त्यो त एकदम बचाइहाल्नुहुन्छ नि तपाईँले। जस्तो लाभ भावको स्वामी एउटा छ, व्यय भावको स्वामी अर्कै छ भने त्यसले कमाएको मलाई के खर्च गरिदिन्छ होइन। तर बाह्रको स्वामी बाह्रैमा छ त्यो त आफ्नै हो, आफ्नै घर हो, कुरो त नि आफ्नै घर हो नि त त्यो होइन। त्यहाँ त त्यसले बचाएर राख्न चाहन्छ नि त, कन्जुस हुन्छ, अनावश्यक खर्च गर्दैन त्यसले।
बाह्रौँको स्वामी बाह्रौँमा भएपछि अनावश्यक खर्च गर्दैन, किनभने बाह्रौँ भावको जिम्मेदारी त्यसैले लिएको हुन्छ होइन। अनि त्यो ग्रह त्यहीँ हुन्छ भनेदेखि त्यसले चाहिँ अनावश्यक खर्च गर्दैन। ल, अरू कसैको केही जिज्ञासा छ?
गुरु यो बाह्रौँको स्वामी दसौँ भावमा भयो भने के गर्ने गुरु?
गुरुदेव यो
बाह्रौँको दोस्रो भाव नै इजी छ नि, बाह्रौँ भाव विदेश हो, दोस्रो भाव धन हो, विदेशबाट धन लिएर आउने।
दोस्रो होइन गुरु, दसौँमा, दसमा।
बाह्रौँको स्वामी दसौँमा छ भनेदेखि विदेश रिलेटेड काम गर्ने, तपाईँले आइएनजिओमा काम गर्ने अथवा चाहिँ इन्टरनेसनल स्कुलहरूमा, इन्टरनेसनल कलेजमा, इन्टरनेसनल जति पनि छन् नि मल्टिनेसनल कम्पनीहरू जहाँ चाहिँ नि विदेशबाट फन्ड आएर चाहिँ चल्छन्, हो त्यस्तोमा काम गर्ने।
गुरुदेव यो कुण्डलीको माथिल्लो भागमा बसेर तल्लो भागमा दृष्टि दिनु र
ए हो, यो माथिल्लो र तल्लोको कुरा थियो। माथिल्लो भागको स्वामी तल गयो भने त्यो राम्रो मानिन्न। ग्रहहरू पनि तल तल, माथिल्लो र तल्लोको अर्थ के हो भन्दाखेरि तपाईँलाई मैले त देखाइदिन्छु, कतिपयले चाहिँ नबुझ्न पनि सक्नुहुन्छ होइन। जस्तो केलाई माथि भनिन्छ केलाई तल भनिन्छ भन्ने पनि बुझ्नु पऱ्यो नि त। ल हेर्नुहोस्, यो चाहिँ नि कुण्डली भयो। यो कुण्डलीमा फेरि यहाँबाट होइन एउटा रेखा तानियो भने के हो त, यी माथिल्ला भाग, यो पहिलो भाव, दोस्रो भाव, तेस्रो भाव अनि 11औँ र 12औँ भनेका यी माथिल्ला भाग हुन् है। त्यसपछि गएर यो छैटौँ, एक पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौ भाव भनेको तल्लो भाग, तल्लो भाग होइन। अब माथिको स्वामी तल आएको राम्रो मानिँदैन है, माथिको तल आएको राम्रो मानिँदैन है। अब तलको माथि गएको पनि राम्रो मानिँदैन है, तलको माथि गएको पनि राम्रो मानिँदैन, माथिको चाहिँ तल आएको पनि राम्रो मानिँदैन। तर चाहिँ यस्तो यो त्रिकोणमा बसेको राम्रो मानिन्छ, यसलाई तल भयो भनेर यसलाई नराम्रो मानिँदैन। जस्तो यहाँ धनभावको स्वामी यहाँ आएर बस्यो अथवा चाहिँ यहाँ आएर बस्यो, यो राम्रो मानिन्छ। लग्नेश आएर बस्यो भने राम्रो मानिन्छ है, किनभने यो त्रिकोण भाव भनेको शुभ भाव हो। अब अर्को चाहिँ हुन्छ, फेरि अर्को चाहिँ के हुन्छ भने यस्तो यो छ नि, यहाँबाट चाहिँ नि काटेर हेऱ्यो भने यताको चाहिँ जुन यो फर्स्ट हाफ छ होइन, अनि यो यताको सेकेन्ड हाफ छ, बुझ्नु नि, यसको पनि मिनिङ हुन्छ है। अब यसको चाहिँ तपाईँलाई अब एउटा मात्रै उदाहरण दिन्छु आज। यदि मानिलिउँ यो फर्स्ट हाफमा है, मानिलिउँ यता यी चाहिँ नि छन् नि, दोस्रोदेखि छैटौँसम्म यदि केतु छन्, अनि त्यसपछि यता गएर आठौँदेखि बाह्रौँमा गुरु छन् भनेदेखि यो मान्छे, यस्तो मान्छे कोही तपाईँले देख्नुभयो प्रगति गरेको छ, धन सम्पत्ति कमाएको छ भनेदेखि त्यसले चाहिँ नि कतिले काम गरेर कमाएको होइन।
यसो चाहिँ देब्रेपट्टि दाहिनेपट्टि चाहिँ गुरु छ भने गुरु।
ओ र विप्लवजीको के छ?
गुरु यो तलबाट माथि आउने र माथिको तल जाने भन्ने कुरा यो नराम्रो हुन्छ जुन भन्नुभयो नि, त्यसमा के बलाबल हेर्ने बेला अलिकति कम गरिदिने हो बलाबल, कि अरू नै के इफेक्ट हुन्छ त्यसको?
बलाबलमा होइन, त्यो के हुन्छ भने तलको ग्रह माथि गयो, माथिको तल आयो भनेदेखि त्यो मान्छे जस्तो भन्छ नि अलिकति निचको अथवा चाहिँ त्यो मान्छेले अलिकति चाहिँ नि मान्छेले भन्छ नि अलिकति घटिया खालको त्यस्तो भन्छ नि, हो त्यस्तो खालको भइदिन्छ कि त्यसले चाहिँ अलिकता चाहिँ त्यसले केही नराम्रो तरिकाबाट चाहिँ त्यो कामहरू गर्न सक्छ है। त्यसको लागि त्यो बराबर भन्दा पनि त्यसरी काम गर्छ। जस्तो सप्तमेश लग्नमा गयो भनेदेखि के हुने भयो त भन्दाखेरि अब यसलाई सामान्यतया के भनिन्छ भने त्यो मान्छे चाहिँ नि श्रीमतीको अन्डरमा पर्छ भन्छ क्या, होइन? त्यो मान्छे चाहिँ नि श्रीमतीको अन्डरमा पर्छ भन्ने चाहिँ त्यो एउटा सामान्य चाहिँ नि फलादेश हो। त्यसलाई चाहिँ वास्तवमा चाहिँ हामीले ब्रोडली विचार गऱ्यो भने त्यसको अर्थ के हो भन्दाखेरि त्यो मान्छे सप्तम भाव भनेको के हो? सप्तम भाव भनेको दाम्पत्य हो, होइन? अब त्यो सप्तम भाव स्त्री भाव भनेर भन्छ कि पहिला पहिला, किनभने पुरुषको मात्रै कुण्डली बन्थ्यो, त्यो हुनाले स्त्री भाव बनायो, होइन? अहिले स्त्रीको कुण्डली हेऱ्यो भने त्यो अब उसको हस्बेन्डको भाव हो, होइन? अनि त्यो हुनाले उसले यो स्त्रीको वशमा पर्छ भनेर चाहिँ व्याख्या गर्यो, होइन? तर त्यति मात्रै होइन, त्यो ठुलो कुरा होइन, होइन? ठुलो कुरा के हो त भने सप्तम भाव अर्को के हो? शारीरिक अङ्गमा लगन। सप्तम भाव,
यौनाङ्ग पर्नु।
सप्तम भाव भनेको यौनाङ्ग,
लिङ्ग।
लिङ्ग। अनि लग्न भनेको के? टाउको। त्यसको दिमागमा जतिखेर पनि त्यही मात्रै आइरहन्छ। अनि के भयो त? कोही कोही हुन्छन् नि, कोही कोही मान्छेहरू हुन्छन् खालि कहाँ केटी पाउँछ, ए त्यो केटी राम्री, त्यो केटी यस्तै, त्यो केटी खालि, होइन? ओ त्यस्तो प्रभाव पर्छ क्या। त्यसरी प्रयोग गर्ने।